Hello, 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 lovely people, नमस्कार। म ज्ञान कृष्ण डङ्गोल। आज फेरि म यो 10 डेजको गो लाइभ च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 4 रहेको छ र आजको टपिक रहेको छ लर्निङ एभ्री डे है। अनि त्यसपछि आएर and improving yourself daily every day भनेको छ। Learning daily and improving your daily self yourself, यो टपिक चाहिँ आज रहेको छ। हामी चाहिँ कुनै पनि काम अथवा कुनै पनि बिजनेस अथवा आफ्नो कुनै पनि लक्ष्य हासिल गर्नको लागि चाहिँ हामी चाहिँ पहिला सुरुमा सक्सेस हुनको लागि चाहिँ भनेको चाहिँ हाम्रो डेली ह्याबिटमा भर पर्छ भन्ने कुरा चाहिँ हामीले हिजो गरिसकेको छौँ। त्यो डेली ह्याबिट मध्ये पनि हाम्रो चाहिँ डेली तपाईँको चाहिँ लर्निङ गर्ने प्रोसेस चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा नै छ, तर धेरै मानिसहरूले चाहिँ गर्दैन होइन। किन गर्दैन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब एकदमै बिजी हुन्छ र आफ्नो स्किल डेभलपमेन्ट गर्न टाइम दिनु हुँदैन है। अरूको लागि चाहिँ हामीले जति पनि टाइम दिइसकेको दिइराखेको हुन्छौँ, अर्काको काम गर्नको लागि होस् अथवा अरूको चाहिँ होइन बिजनेसलाई इम्प्रुभ गर्नको लागि होस् र हामी चाहिँ पैसा कमाउनको लागि होस्, हामी चाहिँ सधैँ चाहिँ अरूको लागि टाइम दिइरहेको हुन्छौँ, तर आफ्नै सेल्फ इन्क्रिज गर्नको लागि, आफ्नो पर्सनल ग्रोथ गर्नको लागि, आफ्नो नलेज र स्किलहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि हामीले चाहिँ टाइम दिइरहेको हुँदैनौँ। र हामीले त्यो कुरा हिजो हामीले सक्सेस पिपुलहरूले कसरी चाहिँ उहाँहरू सक्सेस भइरहेका छन्, उहाँहरूको 10वटा ह्याबिटहरू के के हुन् भन्ने कुरा हामीले हिजो लाइभमा कुरा गऱ्यौँ भने आज फेरि चाहिँ त्यही ह्याबिटमध्ये पनि डेली लर्निङ अनि त्यसपछि आएर इम्प्रुभिङ your self है मा चाहिँ आज म केही कुराहरू भन्न गइरहेको छु। कसरी चाहिँ सेल्फ इम्प्रुभिङ हुन्छ त लर्निङले भन्ने कुरा पनि म गर्दैछु र कसरी गर्नुपर्छ भन्ने कुरा पनि म आज यो लाइभ मार्फत तपाईँहरूलाई एक्सपिरियन्स सेयर गर्न गइरहेको छु होइन। धेरै मानिसहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि डेली कुनै पनि किताब पढ्न खोज्ने मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि अनि एकैचोटि एउटा च्याप्टर अथवा एउटा चाहिँ पुरा अध्याय नै सिद्ध्याउने हिसाबले चाहिँ दिनमा त्यसरी पढ्छन्। तर त्यसरी पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नभ्याउने बेलामा, एकदमै तपाईँ बिजी हुने बेलामा चाहिँ त्यो कुरा चाहिँ तपाईँको छुट्छ र डेली ह्याबिटबाट त्यो कुरा चाहिँ तपाईँको स्किप भइसकेपछि फेरि पछि चाहिँ तपाईँले पढ्ने मन हुँदैन। त्यही भएर चाहिँ कस्तो हुनुपर्छ भने एटलिस्ट तपाईँले चाहिँ दिनमा तपाईँ एउटा बुक पढ्दै हुनुहुन्छ भने त्यो बुकमा चाहिँ कम्तीमा 5 पेज अथवा 2 पेज 3 पेज मात्रै पढ्नुहोस् होइन। चाहे तपाईँसित टाइम होस् चाहे तपाईँसित टाइम नहोस्, त्यो भयो भने के बानी हुन्छ भन्दाखेरि 5, 3, 4 पेज पढ्नको लागि जम्मा 10 मिनट त लाग्छ नै, 10 मिनट चाहिँ तपाईँले निकाल्नै सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँले चाहिँ आज दिनभरि, आज चाहिँ तपाईँको फुर्सद छ, तपाईँ 1 घन्टा पढ्नुहुन्छ भने त्यो बानीले चाहिँ तपाईँको के गर्छ भन्दा डेली बानी बिगार्छ क्या। त्यही भएर चाहिँ तपाईँसँग टाइम हुँदा पनि तपाईँले चाहिँ सर्टेन पेज तपाईँले चाहिँ ल यो बुकमा चाहिँ यति पेज छ, यति पेजलाई चाहिँ म यति महिनामा सिद्ध्याउँछु भनेर डेली चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ तपाईँले चाहिँ कति पेज तपाईँले पढ्ने हो त्यसलाई चाहिँ छुट्याउनुहोस्। चाहे त्यो च्याप्टर पुरा होस् नहोस्, तपाईँले चाहिँ 5 पेज आज पढ्छु भनेर सोच्नु भएको छ भने 5 पेज कन्टिन्यू रूपमा चाहिँ तपाईँले डेली पढ्नुहोस्। त्यो भयो भने मात्र तपाईँले चाहिँ सक्सेस हासिल हुन्छ त्यो पुरा किताब पढ्नको लागि पनि है। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छौँ भने सक्सेस भनेको चाहिँ होइन ओभरनाइट हुँदैन र तुरन्तै सक्सेस कुनै कुरामा पनि हासिल गरिँदैन। त्यही भएर डेली ह्याबिट्समध्ये चाहिँ यो एउटा लर्निङ ह्याबिट पनि एउटा चाहिँ ठुलो कुरा हो। दिनमा चाहिँ केही कुराहरू सिकिराख्ने, केही कुराहरू चाहिँ गरिराख्ने बानी भयो भने मात्र तपाईँको चाहिँ स्किल चाहिँ डेभलप हुन्छ। अनि हाम्रो अनलाइन डिजिटल बिजनेसमा पनि धेरै ट्रेनिङहरू छ, हामीले पहिला नै भनिसकेको छौँ। यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ तपाईँले होइन एकदमै 7वटा social media platform Facebook, TikTok, Instagram, युट्युबहरूमा तपाईँले चाहिँ एकदमै राम्ररी चाहिँ तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँ एक्सपर्ट हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सबै ट्रेनिङ एकैचोटि होइन एउटा टपिक टपिक राखिदिएको हुन्छ होइन, एउटा भिडियो बेस्ड ट्रेनिङ भएको हुनाले चाहिँ एकदमै सजिलो छ।
जोसुकैले गर्न सक्छ। त्यही भएर चाहिँ कस्तो बानी बसाल्नुपर्छ भन्दाखेरि आज चाहिँ एउटा सानो एउटा टपिक हेर्ने अथवा त्यो टपिकभित्रको पनि एउटा च्याप्टर हेर्ने। धेरै मान्छेले के गर्छ भन्दाखेरि ट्रेनिङ होस् अथवा किताब होस् होइन, उहाँहरूले चाहिँ सकाउने हिसाबले गर्छ क्या। जे पनि सकाउने हिसाबले गर्ने भने सिक्ने हिसाबले अथवा लर्न गर्ने हिसाबले चाहिँ गर्नुपर्छ। सकाउने उद्देश्यले चाहिँ कुनै पनि काम चाहिँ तपाईँको चाहिँ गर्न थाल्नुभयो भने त्यो सकिन्छ मात्र, तपाईँले चाहिँ त्यहाँबाट चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ किताब पढ्दाखेरि पनि सकाउने होइन कि त्यो पढेको कुरा चाहिँ तपाईँले चाहिँ एकदमै मनैदेखि बुझ्ने अथवा राम्ररी बुझ्ने र त्यसबाट चाहिँ केही तपाईँले लाभ लिने गर्नुपर्छ। ट्रेनिङहरू पनि हाम्रो धेरै बिजनेस पार्टनरहरूले के गर्नुहुन्छ भने सिद्धाउने हिसाबले चाहिँ गर्नुहुन्छ, तर सिद्धाउने होइन, त्यसबाट सिक्ने हिसाबले चाहिँ गर्नुपर्छ। त्यो एउटा च्याप्टर तपाईँले हेर्नुहोस्, भएर 5चोटि हेर्नुहोस्, 6चोटि हेर्नुहोस् होइन, त्यो चाहिँ एकदमै त्यसमा चाहिँ एकदमै आफू चाहिँ स्किल नभएसम्म चाहिँ त्यो कुरालाई चाहिँ बारम्बार गरिराख्नु भयो भने मात्र तपाईँको चाहिँ स्किल डेभलप हुन्छ र तपाईँ चाहिँ होइन सक्सेस हुन्छ। त्यही भएर अब सकाउने हिसाबले चाहिँ कुनै पनि कामहरू चाहिँ नगर्नुहोस्, त्यसमा पोख्त हुने अथवा त्यसमा चाहिँ एक स्किल हुने, आफूलाई चाहिँ एकदमै होइन पछि फेरि फेरि त्योलाई दोहोऱ्याइराख्नु नपर्ने हिसाबले चाहिँ पहिला सुरुदेखि नै हामीले चाहिँ त्यो बानी बसाल्नुपर्छ। डेली ह्याबिट्समा चाहिँ होइन एकदमै लर्निङको चाहिँ ठुलो भूमिका हुन्छ होइन। कुनै पनि काममा सक्सेस हुनको लागि चाहिँ learning is the best thing है। तपाईँले चाहे त्यो किताब पढ्नुहोस्, चाहे तपाईँले चाहिँ कसैको पोडकास्ट हेर्नुहोस् होइन, अथवा तपाईँले ट्रेनिङ लिनुहोस् अथवा कुनै वेबिनार सेमिनारहरूमा गएर त्यहाँबाट तपाईँले सिक्नुहोस् होइन। लर्निङ ह्याबिट चाहिँ तपाईँको चाहिँ डेली चाहिँ तपाईँले बसाल्नै पर्छ होइन। चाहे तपाईँ एकदमै बिजी होस् या तपाईँ चाहिँ एकदमै चाहिँ तपाईँ चाहिँ होइन फुर्सद लिलो होस्, जुनैसुकै बेलामा पनि तपाईँको चाहिँ एउटा चाहिँ लर्निङ ह्याबिट चाहिँ तपाईँले बसाल्नु भयो भने त्यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ हरेक कुराहरूमा चाहिँ तपाईँको स्किलदेखि लिएर तपाईँको पर्सनल ग्रोथदेखि लिएर चाहिँ तपाईँको इम्प्रुभ गर्दै जान्छ एभ्री सिङ्गल डे है। तपाईँले चाहिँ एकैचोटि हामीले हाम्रो प्राय नेपालीहरूको के हुन्छ भन्दाखेरि हाम्रो अब जति पनि हामीले चाहिँ नेपालमा पढेर आएको भएर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बानी हुन्छ, जाँचको एक दिन अगाडि अथवा 5-6 दिन अगाडि चाहिँ किताब चाहिँ घोक्या घोकै घोक्या गर्दै दिनभरि नै पढे पढ्ने अनि त्यसपछि जाँच गएर दिने गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि दिमागले पनि त्यो चाहिँ तपाईँको चाहिँ होइन एकदम क्याप्चर गर्न सक्दैन। र त्यही भएर चाहिँ हामीले चाहिँ डेली चाहिँ त्यो जाँच त अब अवश्य थाहा छ नि, हामी स्कुल गइसकेपछि त्यहाँ जाँच अवश्य हुन्छ, एनुअल चाहिँ इक्जाम हुन्छ भनेर थाहा छ भनेपछि त्यो चाहिँ च्याप्टर वाइज तपाईँले डेली पढ्दै गर्नुभयो, प्र्याक्टिस गर्दै गर्नुभयो भने चाहिँ एकैचोटि तपाईँको चाहिँ होइन वर्षको अन्तिममा पढेर चाहिँ तपाईँको चाहिँ एकदमै आफूलाई पनि एकदमै गाह्रो बनाउने अथवा आफूले चाहिँ होइन एकदमै आफ्नो मेन्टल हेल्थलाई पनि एकदमै प्रब्लम पर्ने गरेर चाहिँ त्यसरी चाहिँ पढ्न चाहिँ बेस्ट हुँदैन। त्यही भएर चाहिँ होइन डेली भएर तपाईँले सक्नुहुन्छ भने चाहिँ एउटा च्याप्टर होइन, त्यो एउटा च्याप्टरको भित्र पनि एउटा टपिक चाहिँ होइन एउटा सिद्धाउने र त्यो टपिक चाहिँ यसरी पढ्ने यसरी पढ्ने कि त्यो टपिक फेरि फेरि तपाईँले होइन जिन्दगीभरि नबिर्सिने गरेर चाहिँ तपाईँले चाहिँ पढ्नै पढ्नुपर्छ। त्यही भएर चाहिँ धेरै मानिसहरूले चाहिँ कुनै पनि किताबहरू पढ्दा, ट्रेनिङ पढ्दा, धेरै ट्रेनिङहरू देखेपछि सिद्धाउने मात्र बानी गर्नुहुन्छ। सिद्धाउने भन्दा पनि सिक्ने है। यो सोच्नु पऱ्यो कि यो च्याप्टर मैले पढिरहेको छु भने यसबाट म केही सिक्छु, यसबाट म केही जान्छु र योबाट चाहिँ मैले केही उपलब्धि हासिल गर्छु, मैले यसबाट फाइदा लिन्छु भनेर चाहिँ सिक्नुपर्छ। सिद्धाउने हिसाबले चाहिँ सिक्ने अनि फेरि के ल फेरि गर्नु पर्यो भन्दाखेरि चाहिँ फेरि त्यो चाहिँ फेरि दोहोऱ्याएर हेर्न नपरोस् है। त्यसरी चाहिँ लर्निङ प्रोसेस गर्नुपर्छ। र लर्निङ प्रोसेसमा चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ हाम्रो दिमागले होइन तपाईँले कुनै पनि क्लासमा बस्नुहोस् अथवा कुनै पनि ट्रेनिङमा बस्नुहोस्, तपाईँको 90 मिनट्ससम्म तपाईँले कन्टिन्यू कुनै कुराहरू गरिराख्नु भयो भने दिमाग चाहिँ थाक्छ र 90 मिनटपछि जति पनि कुराहरू तपाईँले चाहिँ पढ्नुहुन्छ अथवा तपाईँ ट्रेनिङमा बस्नुहुन्छ त्यो कुराहरू चाहिँ तपाईँले त्यो ध्यानै जाँदैन। तपाईँले जतिसुकै गए पनि त्यो चाहिँ तपाईँको चाहिँ बिर्सिन्छ है। त्यही भएर चाहिँ ब्रेक लिनुपर्छ अथवा ब्रेक लिएर चाहिँ तपाईँको चाहिँ कन्टिन्युटी रूपमा चाहिँ त्यो जुन ट्रेनिङ छ त्यसलाई चाहिँ ब्रेक ब्रेक गरेर चाहिँ तपाईँले होइन 5 मिनट 10 मिनट ब्रेक लिएर फेरि तपाईँले कन्टिन्यू गर्नुभयो भने मात्र त्यो तपाईँको दिमागले चाहिँ क्याप्चर गर्छ भनेको छ। त्यही भएर पढ्ने डेली ह्याबिट लर्निङको कुराहरूलाई पनि तपाईँले चाहिँ एउटा टाइम फ्रेम राखेर त्यही टाइममा अथवा त्यो दिनमा चाहिँ थोरै थोरै गरेर चाहिँ तपाईँले चाहिँ सुरु गर्नुपर्छ र त्यसरी सुरु गर्नुभयो भने पक्कै पनि तपाईँहरू चाहिँ होइन आफ्नो डेली चाहिँ ह्याबिटमा चाहिँ तपाईँ इम्प्रुभ गर्न सक्नुहुन्छ, लर्निङ प्रोसेसमा इन्क्लुड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ डेली आफ्नो सेल्फ अथवा आफ्नो व्यक्तित्व चाहिँ विकास गर्दै जान सक्नुहुन्छ। त्यही भएर every day is new opportunity to become better than yesterday भनेको छ। र अर्को कुरा पनि म भन्न चाहन्छु, कहिले पनि तपाईँले चाहिँ आफू चाहिँ अरूसँग कम्पेयर नगर्नुहोला। तपाईँ जहिले पनि आफूले आफूसँग कम्पेयर गर्नु होला है। अनि हिजोभन्दा तपाईँ आज बेटर हुनुहोला, आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर, त्यो त्यसरी चाहिँ जानुहोला। आफूले चाहिँ आज म के छु, म भोलि चाहिँ कति रूपान्तरित भएँ, कति चाहिँ मैले चाहिँ होइन डेभलप गरेँ, कति चाहिँ मैले सिकेँ भनेर आफूले आफूसँग कम्पेयर गर्ने हो। किन भन्दाखेरि अरूसँग कहिले पनि कम्पेयर गर्नु हुँदैन। आफ्नो सेल्फ आजभन्दा भोलि कति राम्रो भयो, भोलिभन्दा पर्सि कति धेरै कुराहरू सिकेँ, पर्सिभन्दा निपर्सि चाहिँ आफूलाई कति परिमार्जन गरियो, कति चाहिँ उपलब्धि हासिल गरियो भनेर चाहिँ तपाईँहरूले चाहिँ लेखाजोखा राख्नुपर्छ। जसरी चाहिँ तपाईँले एउटा एउटा सानो कुराहरूले गरेर, जसरी तपाईँ भनिन्छ नि एउटा थोपा थोपा समुद्र मिलेर, थोपा थोपा पानी मिलेर समुद्र बन्छ भने जस्तै हामीले पनि होइन दिनमा चाहिँ थोरै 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 सिक्दै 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 चाहिँ हाम्रो ज्ञानको भाँडो चाहिँ भर्नुपर्छ, आफ्नो नलेजलाई इम्प्रुभ गर्छ र गर्नुपर्छ र सधैँ चाहिँ स्किललाई डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई भन्न चाहन्छु। र एकदम तपाईँहरूले चाहिँ होइन केही कुराहरू सिक्न चाहनुहुन्छ भने कि मान्छेले कसरी सिक्छ भन्दाखेरि कि अरूले भनेको सुनेर सिक्छ, कि किताब हेरेर सिक्छ, कि तपाईँको चाहिँ पोडकास्टहरू सुनेर सिक्छ भने चाहिँ कतै एउटा सुन्ने माध्यम चाहिँ तपाईँहरूले बनाउनु होला होइन। त्यो कुनै एउटा सिक्ने माध्यम चाहिँ बनाउनु होला। कुनै मान्छेले ट्रेनिङबाट सिक्छ, कुनै मान्छेले प्र्याक्टिकल गरेर सिक्छ भने तपाईँहरूले चाहिँ आफ्नो ह्याबिट कस्तो छ होइन, तपाईँले कति धेरै मान्छेहरूको चाहिँ सिक्ने धेरै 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 प्रकार हुन्छ। कसैले चाहिँ सुनेर सिक्छ, कसैले हेरेर सिक्छ, कसैले चाहिँ पढेर सिक्छ, कसैले लेखेर सिक्छ भने चाहिँ त्यो सबै कुराहरूमा चाहिँ तपाईँ चाहिँ सबै कुरामा पोख्त हुनुपर्छ भन्ने कुरा होइन। तर तपाईँको आफ्नो एबिलिटी, तपाईँको क्यापेबिलिटी अथवा तपाईँ चाहिँ के कुरामा चाहिँ तपाईँलाई होइन सुन्दाखेरि तपाईँ सम्झिन सक्नुहुन्छ कि लेख्दाखेरि सम्झिन सक्नुहुन्छ कि आँखाले हेरेर तपाईँ सिक्न सक्नुहुन्छ कि, त्यो पहिला चाहिँ आफूले फाइन्ड आउट गर्नुपर्छ। तपाईँको सिकाइको प्रकार के हो होइन, तपाईँको भिजुअल हो कि तपाईँको लिसनिङ हो कि तपाईँको चाहिँ राइटिङ हो कि तपाईँको चाहिँ होइन अनि तपाईँको चाहिँ कुनै कुराहरू हेरेर प्र्याक्टिकल गरेर तपाईँ चाहिँ सिक्ने हो कि, त्यो कुरा चाहिँ पहिला सुरुमा फाइन्ड आउट गर्नुपर्छ होइन। सबै मान्छे चाहिँ सबै कुरामा चाहिँ पोख्त हुँदैन। त्यही भएर चाहिँ हरेक पहिला सुरुमा फाइन्ड आउट गर्नुपर्ने तपाईँको ह्याबिट कस्तो छ त, तपाईँले चाहिँ म चाहिँ सुनेर नै सबै कुरा सम्झिन्छु, त्यसबाट नै मैले राम्रो शिक्षा लिन्छु भन्ने हो भने त्यो प्र्याक्टिसलाई डेली गर्नुहोस्, अथवा तपाईँ चाहिँ प्र्याक्टिकलै गर्नुपर्छ, लेख्नै पर्छ, अथवा तपाईँले चाहिँ भिजुअल हेरेपछि मात्र आउँछ भने त्यो चाहिँ तपाईँको ह्याबिट अथवा तपाईँको बानी चाहिँ कस्तो छ त्यसलाई चाहिँ पहिला फाइन्ड आउट गर्नुहोस् र त्यसलाई चाहिँ डेली रूपमा चाहिँ तपाईँ इम्प्रुभ गर्दै जानुहोस् र राम्ररी सिक्दै जानुहोस्। किताब तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँले पढेर मात्र होइन, तपाईँले चाहिँ लेख्नै पर्छ भने लेखेर सम्झिन्छ भने लेख्नु पर्यो होइन। तपाईँले चाहिँ होइन अक्षरमा चाहिँ हात राखेर एउटा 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 चाहिँ तपाईँको सेन्टेन्स बाई सेन्टेन्स होइन तपाईँले चाहिँ हातले आँखाले हेरेर तपाईँले पढ्ने बानी छ भने त्यसलाई पनि तपाईँले चाहिँ फाइन्ड आउट गर्नुपर्छ। कसरी चाहिँ तपाईँ सम्झिनुहुन्छ, कसरी चाहिँ त्यो कुराबाट तपाईँले फाइदा लिनुहुन्छ, त्यो कुरामा चाहिँ एकदमै डिपेन्ड गर्छ। त्यही भएर लर्निङ प्रोसेस भनेको सबै मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तपाईँले चाहिँ त्यो पहिला फाइन्ड आउट गर्नुहोस् र डेली चाहिँ केही कुराहरू सिक्ने, केही कुराहरू जान्ने र आफ्नो जीवनलाई परिवर्तन गर्ने कुरामा चाहिँ तपाईँहरू सधैँ लागिराख्नुहोस् भन्न चाहन्छु। र जहिले पनि सानो कुराहरू थोरैबाट सुरु गर्नुपर्छ। एकैचोटि ठुलो ड्रिम चाहिँ आजै म पुरा गर्छु भन्ने तपाईँले ठान्नुभयो भने तपाईँ चाहिँ कहिले पनि सक्सेस हुँदैन। ठुलो ड्रिम पुरा गर्नको लागि पहिला चाहिँ सानो सानो ड्रिमहरू पुरा गर्नुपर्छ। तपाईँको चाहिँ सानो सानो प्लानिङहरू गर्नुपर्छ। ठुलो प्लानिङ घर बनाउँदाखेरि पनि तपाईँहरूलाई थाहा नै छ होला, घर बनाउँदाखेरि पनि एकैचोटि हामीले झ्यामझुम एकैचोटि जगदेखि हामीले चाहिँ माथि टुप्पोसम्म घर बनाइँदैन। त्यही भएर पहिला जग खनिन्छ, त्यो जग भनेपछि डिपिसी गरिन्छ, त्यसपछि फेरि होइन फ्रेमिङ गरिन्छ, ढलान गरिन्छ, त्यसपछि बिस्तारै आएर चाहिँ तपाईँको चाहिँ होइन भित्री इन्टेरियर आउटडोर तपाईँको चाहिँ डेकोरेसनहरू गरिन्छ भने जस्तै हामीले पनि हाम्रो जीवनमा चाहिँ सिक्ने कुरा, लक्ष्य, आफ्नो ड्रिम चाहिँ एकैचोटि पुरा हुँदैन। हामीले चाहिँ सानो सानो होइन तपाईँको प्रयास गरेर डेली बानी, डेली इम्प्रुभमेन्ट गरेर चाहिँ ठुलो गोल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर चाहिँ यो बानीलाई तपाईँहरूले अगाडि बढाउनु होला। सधैँ चाहिँ सिक्ने, सधैँ केही कुराहरू जान्ने र आफ्नो लाइफमा चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ सधैँ सोचिराख्नु होला। म एकैचोटि एक वर्षपछि झ्याम्मै गर्छु भनेर तपाईँले प्लानिङ गर्नुभएको छ भने तपाईँ चाहिँ पहिल्यै नै फेल हुनुहुन्छ। त्यही भएर चाहिँ सानो सानो कुरा चाहिँ बिस्तारै गर्नुहोला। आज अलिकति ट्रेनिङ लिनुहोला, भोलि अलिकति ट्रेनिङ लिनुहोला, पर्सि अलिकति लिनुहोला, तर त्यो बानीलाई चाहिँ कहिले पनि तपाईँले चाहिँ न न न गर्नु होला भन्ने चाहिँ आजको लाइभबाट म लगभग लगभग अन्तिमतिर आइसकेको छु र जाँदा जाँदै चाहिँ मैले यहाँ मलाई हेरेर सहयोग गरिदिनु हुने गणेश रागी, हेलो दाजु नमस्कार भन्न चाहन्छु। त्यस्तै चाहिँ "I am watching live from Chicago, USA" भन्नुभएको छ। Thank you Ganesh भाइलाई। त्यस्तै चाहिँ नमस्कार, वाचिङ फ्रम पोर्चुगल भनेको छ सबिना बज्राचार्यले। Thank you सबिनाजी। त्यस्तै सरू श्रेष्ठ खत्रीले नमस्कार दाई, वाचिङ फ्रम ओहायो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ नमस्कार दाई, I am watching live from Chicago, Ohio भन्नुभएको छ दामन्ती भुजेलले। त्यस्तै चाहिँ विजयाजीले चाहिँ "Good morning, watching from Hong Kong" भन्नुभएको छ। त्यस्तै डमन्त सिस्टरले हजुर सन्चै हुनुहुन्छ दाई, thank you so much for sharing amazing platform and great knowledge with everyone, yes दाई, you are right भन्नुभएको छ। त्यस्तै चाहिँ पूर्ण गुरुङ लीलाले हेलो सर नमस्ते, I am watching live from Kathmandu, Nepal भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई मेरो यो लाइभ हेरेर र जो जसले चाहिँ यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ एउटै कुरा भन्न चाहन्छु, एकैचोटि सबै कुरा आजै गर्छु, सबै कुरा आजै सिद्धाउँछु भन्दा पनि आज चाहिँ थोरै गर्छु, आजबाट केही सिक्छु र केही गर्छु भनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला र त्यो थोरै थोरै आज सफलताले नै तपाईँको ठुलो सफलता मिल्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, thank you, thank you.